Hello everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज केही सेन्टेन्सहरु लिएर आएको छु जुन नेपाली सेन्टेन्सहरु छ। हामीले यसलाई इङ्ग्लिस ट्रान्सलेसन गर्न सिक्ने हो। सो इङ्ग्लिस ट्रान्सलेसन गर्न कुनै पनि अप्ठ्यारो छैन हैन। अलि आफूले अब अलिअलि टेन्स जान्यो भने हैन सजिलो हुन्छ। अनि नेपालीलाई हामीले पहिला नेपाली जस्तो पनि ट्रान्सलेसन सेम टु सेम गर्न सकिन्न, अलिकति आफूले पनि सेन्स ट्रिक लगाएर ट्रान्सलेसन गर्नुपर्ने हुन्छ। सो आजको सेन्टेन्स के छ पहिलाको स्टार्ट गरौँ है साथी। अब म जानै लागेको छु। अब म जानै लागेको छु भन्नाले तपाईँले यो कतिको उ गर्नुहुन्छ हैन, कतिको बुझ्नुहुन्छ हैन, यो भनेको के हो। अब म जानै लागेको छु भनेपछि हैन तपाईँले यस्तो केसमा आफूले टेन्स अनुसार बी भर्ब लाएर अबाउट टु अनि प्लस V1 object लगाउन सक्नुहुन्छ। यसको जुन स्ट्रक्चर छ टेन्स अनुसार, अब कुन टेन्स हो हैन, अनि टेन्स अनुसार be verb sub about to V1 plus object. तपाईँले यो कुरा चाहिँ ध्यान राख्नु। यति कुरा लगाएर अनि यस्तो सेन्टेन्सहरू बनाउन सकिन्छ। जस्तै अब म जानै लागेको छु, खानै लागेको छु हैन, भेट्नै लागेको छु, सुत्नै लागेको छु, नुहाउनै लागेको छु। यस्तो केसमा हामीले बी भर्ब अनि about to plus V1 plus object लगाउनुपर्छ। सो let's start गरौँ। अनि जुन पहिला सुरुमा के छ भनेपछि अब यो अबलाई कि त हामीले अगाडि लेख्नुपर्छ कि पछाडि लेख्नुपर्छ। यो टाइमिङ हो, टाइमिङलाई हामीले बिचमा लेख्न मिल्दैन हैन, कि अगाडि कि पछाडि। यो भनेको अब भनेको नाउ। अनि म जानै लागेको छु भनेपछि I, subject भनेको आई हो। अनि यति कुरा ध्यान राख्नुपर्छ। आईसँग अब चाहिँ तपाईँ आईसँग के लाग्छ भनेपछि हैन हेल्पिङ भर्ब त्यो थाहा हुनुपर्छ सबै। I am हैन, मैले पहिले भनेको छु हैन, be verb about to plus V1 plus object लाग्छ। त्यसपछि यो एम भनेको नै बी भर्ब हो है। अनि अब त्यसपछि अबाउट टु, अब जानै लागेको भनेको कहीँ कतै जानै लागेको भने गोवाला होइन, यो कतै निस्किनै लागेको। अब म निस्किनै लागेको भनेको अलिकति आफूले सेन्स पनि लाउनुपर्छ हैन। अब म निस्किनै लागेको छु यसरी भनेको, म कता निस्किनै लागेको भनेर लिभवाला हो यो गोवाला होइन। अलिकति आफू पनि सेन्स लाउनुपर्छ हैन। Now I am about to leave भनेको म अब निस्किनै लागेको छु। सो नेक्स्टमा के छ हैन, मैले साँझको खाना खानै लागेको छु। अब मैले साँझको खाना खानै लागेको छु, मैले पहिले स्ट्रक्चर भनेको छु हैन, यस्तो लागेको छु म भन्दैखेरि जस्तै कुनै पनि काम गर्ने आँटेको छु, गर्ने लागेको छु भन्दाखेरि हामीले be verb about to plus V1 plus object लगाउने हो। अनि मैले भनेको त आई हो। अनि त्यसपछि यसमा के लाग्छ तपाईँले, मैले हेल्पिङ भर्ब आईसँग एम लाग्छ। अनि त्यसपछि अबाउट टु, अब अबाउट टु पछि मैले पहिले भन्दैछु about to plus V1 plus object. अब यसमा V1 के हो तपाईँले थाहै होला हैन। तपाईँले V1 भनेको इट हो। अनि हामीले इट आजभोलि अलि राम्रो अलि बेटर सुन्ने भनेपछि हेभ हुन्छ, हेभ अनि डिनर। यो साँझको खानालाई डिनर भन्छ, सबैले थाहा। अब तपाईँले हेभको ठाउँमा it dinner पनि लेख्न सक्नुहुन्छ है, फेरि मिल्दैन भनेको होइन, तर मिल्छ। तर आजभोलि एउटा बेटर छ के छ भनेपछि I have to have dinner भनेको अलि बेटर हुन्छ है। सो मैले त्यही भएर लेखेको। अनि त्यसपछि के छ भनेपछि म तिमीलाई भेट्नै लागेको छु। अब त्यही सेम टु सेम छ, केही गर्न पर्दैन। अनि जुन सब्जेक्ट छ सब्जेक्ट हेल्पिङ भर्ब लाउनु पर्ने हेल्पिङ भर्ब होइन, तपाईँले आई अनि हेल्पिङ भर्ब भनेको एम लाग्छ, तपाईँले थाहा छ होइन एम। अब तपाईँले थाहा छ अबाउट टु पछि V1 लाउनु पर्यो। म तिमीलाई भेट्नै लागेको छु भनेपछि अनि V1 भनेको मिट, अनि कसलाई भेट्ने भनेको तिमीलाई। I about to meet you. So यति हो, धेरै यसमा केही सिक्न पर्ने कुरो छैन हैन। अनि नेक्स्ट के छ भनेपछि म सुत्नै लागेको छु, म सुत्नै लागेको छु। अब मैले पहिले भनेको छु यस्तो केसमा हैन सबैमा त्यही एउटै हो हैन, be verb about to plus V1 plus object लाग्छ हैन। अब सब्जेक्ट भनेको यो भयो हैन, अनि सब्जेक्टसँग हेल्पिङ भर्ब भनेको एम लाग्छ। अनि सुत्नै लागेको छु, अनि about to plus V1। अब सुत्नुलाई के हो? स्लिप। सो यति हो, I am about to sleep. So next, अब म नुहाउनै लागेको छु। अब म नुहाउनै लागेको छु। तपाईँले फेरि पनि होइन, अब यो अब जुन छ यो टाइमिङ हो, यो टाइमिङलाई कि त अघि कि पछि लेख्नुपर्छ। सो हामीले अघि लेखिदिउँ now. So हामीले टाइमिङलाई नाउ अघि लेखिदिउँ होइन, कि अघि कि पछि गर्नु। अनि यसमा सब्जेक्ट त आई हो होइन, अनि आईसँग त हेल्पिङ भर्ब एम लाग्छ। अनि जस्तै मैले भनिसकेँ लागेको छु, यस्तो लागेको छु भने अबाउट टु लाग्छ, about to plus V1 plus subject लाग्छ। अब नुहाउने भनेको त तपाईँलाई थाहा होला कि have a बाथ कि टेक अ बाथ लेख्नु पर्यो नुहाउने भनेको। Now I am about to have a bath लेख्नु पर्यो, have a bath. So यति हो गाइज। सो नेक्स्ट, म तरकारी काट्नै लागेको छु। अब म तरकारी काट्नै लागेको छु होइन, अब सेम टु सेम छ, तपाईँले स्ट्रक्चर लगाएर ट्याक्क होइन सब्जेक्ट लेख्ने होइन, त्यसपछि सब्जेक्टसँग हेल्पिङ भर्ब एम लाग्छ होइन। अब तरकारी काट्नै लागेको छु, अब तरकारी काट्नै लागेको छु अबाउट टु होइन, अनि त्यसपछि V1 के लाउने? कट। अब के काट्ने? भेजिटेबल। तरकारीलाई के भन्छ? Vegetable. So vegetable, vegetable. So नेक्स्टमा के छ भनेपछि म माछा समात्नै लागेको छु। अब म माछा समात्नै लागेको छु भने सेम टु सेम छ, तपाईँले केही गर्नु पर्दैन होइन, सब्जेक्ट त थाहै होला होइन। अनि सब्जेक्टसँग एम लाग्छ आईसँग। अनि मैले यस्तो केसमा लागेको लागेको छु भनेपछि अबाउट टु, अबाउट टु पछि V1। अब समात्नुलाई के भन्छ? क्याच। अब के समात्न लागेछ? माछा, माछालाई फिस। सो यति हो। नेक्स्टमा के छ? म खाना पकाउनै लागेको छु। अब म खाना पकाउनै लागेको छु भनेपछि सेम हो। अब आईसँग हेल्पिङ भर्ब एम। अनि के गर्न लागेछ? खाना पकाउने, अबाउट टु होइन। अनि V1 के हुन्छ? अब खाना पकाउनुलाई के भन्छ? कुक भन्छ। अनि कुक। अनि के खाना पकाउने भने फुड, खानालाई फुड। सो यति हो। सो नेक्स्टमा कपडा लगाउनै लागेको छु। म कपडा लगाउनै लागेको छु भनेपछि तपाईँले दिमागमा आइसक्यो होला होइन। अब म भनेको त आई होइन, आईसँग त अलवेज एम लाग्छ हेल्पिङ भर्ब भनेको। त्यसपछि अबाउट टु भनेको स्ट्रक्चर तपाईँले थाहा छ, अबाउट टु होइन, लागेको छु, यो गर्न लागेको, यो लागेको आँटेको होइन, भर्खरै हुन लागेको भनेपछि अबाउट टु हुन्छ। अनि एउटा कुरा के छ भनेपछि तपाईँले एउटा कुरा के याद राख्नु भनेपछि इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यो जुन अबाउट टुको ठाउँमा तपाईँ गोइङ टु लेख्न पनि पाउनुहुन्छ है। तपाईँले गोइङ टु पनि यो अबाउट टुको ठाउँमा गोइङ टु पनि लेख्दाखेरि सेन्टेन्स मिल्छ है, फेरि नमिल्ने होइन, आफ्नो आफ्नो तरिका हुन्छ। सो म कपडा लगाउनै लागेको छु। अब कपडा लगाउनुलाई वियर भन्छ होइन, वियर। अब ड्रेस लेखे नि हुन्छ, क्लोथ लेखे नि हुन्छ। अब ड्रेस लेख्दा अलि राम्रो सुनिन्छ होइन, I am about to wear dress. So यति हो। अनि म भाँडा माझ्नै लागेको छु। म भाँडा माझ्नै लागेको छु भन्दाखेरि तपाईँले भाँडा माझ्नुलाई पहिला सुरुमा भर्ब चिन्नुपर्छ है, भाँडा माझ्नुलाई के भन्छ होइन, त्यतिकै पनि हुन्न होइन, आल मिनिङ पनि थाहा हुनुपर्छ। अनि सब्जेक्ट यसमा पहिला आईसँग मैले भनेको छु एम लाग्छ, I am. अनि अबाउट टु, यस्तो कुनै पनि काम गर्नै लागेको छ भने अबाउट टु गोइङ टु लेखे पनि हुन्छ, तपाईँको choice. I am about to होइन। अब भाँडा माझ्नुलाई के भन्छ त्यति जान्न पर्यो है। अब क्लिन पोट भन्दैन है, मैले भन्छु भाँडा माझ्नुलाई do dishes भन्छ, do dishes, do dishes, do dishes भनेको भाँडा माझ्नु। सो नेक्स्ट, म चिया पिउनै लागेको छु। म चिया पिउनै लागेको छु भन्दाखेरि सब्जेक्ट I. अब आईसँग helping verb am, be verb. यो हेल्पिङ भर्ब भनेको बी भर्ब हो है। तपाईँले मैले पहिले भनिसकेको छु, यस्तो गर्नै लागेको छु, उस्तो गर्नै लागेको छु, यस्तो आँटेको छु भनेपछि सब्जेक्ट टेन्स अनुसार बी भर्ब लाग्छ, about to plus V1 plus object लाग्छ, यो ध्यान राख्नु है। I am about to. अब चिया पिउनुलाई take a tea, have a tea भने नि हुन्छ है। अब take a tea, take a tea.
अब यो चिया पिउनुलाई टेक अ टी भन्छ, मैले चिया लिन्छु भनेको। पिउनुलाई फेरि ड्रिङ्क भन्छ कि भन्दैन भनेर नसोच्नु है। चियालाई जहिले पनि टेक अ टी, have a tea भन्छ। सो नेक्स्टमा के छ? म मोबाइल चलाउनै लागेको छु। अब म मोबाइल चलाउनै लागेको छु। अब यसमा चलाउने भर्ब तपाईँले ल्याउनु हुन्न कि ड्राइभ चलाउनेलाई के भन्छ भनेर। मोबाइल चलाउने त drive, I am about to drive mobile भनेर त्यस्तो हुन्न। फेरि यसमा अलिकति डिफ्रेन्स चेन्ज लाउन पर्ने छ। I am about to, अनि यो चलाउनु भनेको त युज गर्नु हो, मोबाइल त युज गर्ने हो। I am about to use mobile. अब फोन लेखे पनि हुन्छ, मोबाइल लेखे पनि हुन्छ। सो नेक्स्टमा के छ? म खेतमा जानै लागेको छु। म खेतमा जानै लागेको छु भनेपछि ऊ खेतमा जान लागेछ, यो गोवाला हो। I am about to go to the farm, आफ्नो खेत हो, the farm. So यति हो। खेतलाई के भन्छ होइन? In the farm, go to in the farm, खेतमा जान लागेको। सो नेक्स्ट के छ? म मोमो खानै लागेको छु। अब म मोमो खानै लागेको छु भन्दाखेरि तपाईँले भनिसकेको छु, मलाई त सब्जेक्ट I, अनि आईसँग एम लाग्छ होइन। I am about to होइन। अब खानै लागेको छु होइन, अनि have momo लेखे पनि हुन्छ, इट मोमो लेखे पनि हुन्छ है। यसमा इट गरिदिउँ, it momo, it momo. So यति हो। नेक्स्ट भनेको म रमाइलो गर्नै लागेको छु। म रमाइलो गर्नै लागेको छु भनेपछि तपाईँले एउटा कुरो के ध्यान राख्नुपर्छ, रमाइलो गर्नुलाई पहिला सुरुमा यो भर्बलाई के भन्छ भनेर त्यहाँ पहिला सुरुमा तपाईँले थाहा पाउनुपर्छ यस्तो बनाउँदाखेरि। So I am about to होइन। अब रमाइलो गर्नुलाई के हुन्छ? Have a fun, have a fun भन्छ। अब तपाईँले इन्जोइङ पनि भन्न सक्नुहुन्छ होइन, have a enjoy, have a fun होइन। अब आफ्नो आफ्नो भन्ने तरिका हुन्छ। इङ्ग्लिस भनेको एउटै तरिकाले मात्र होइन होइन, इङ्ग्लिस जस्तो टाइपको नि बनाउन सकिन्छ। एउटा कुरा ध्यान राख्नु, सबैको डिफ्रेन्ट डिफ्रेन्स हुन्छ होइन, आफ्नो आफ्नो बनाइ भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। म अङ्ग्रेजी सिक्नै लागेको छु। अब म अङ्ग्रेजी सिक्नै लागेको छु भनेपछि I am होइन, आईसँग am, helping verb, be verb भनेको एम हो। I am about to होइन। अब सिक्नुलाई के भन्छ तपाईँले यति कुरा त ध्यान राख्नुपर्छ होइन, जान्नुपर्छ होइन। I am learn English, म इङ्ग्लिस सिक्नै लागेको छु। सो यति हो, I am about to learn English. So next, अब तपाईँले अलिअलि आफूले मिनिङ पनि जान्नुपर्छ, जस्तै विदेशलाई के भन्छ होइन, त्यति जान्नुपर्छ इङ्ग्लिसमा अलिकति हल्का त आफू पनि। आई, म भनेको आई, अनि एम होइन, बी भर्ब भनेको एम, अनि फेरि अबाउट टु, अनि अबाउट टु। अब यसमा जानै लागेको भनेपछि गो होइन, अनि यो गो पछि टु नलगाउनु है, किनकि यो विदेश छ, विदेशको अब्रोड हुन्छ, अब्रोडमा कहिले पनि टु लाग्दैन है। अब्रोड, यो अब्रोडमा कहिले पनि टु लाग्दैन है। अनि एउटा कुरा होममा पनि लाग्दैन। सो नेक्स्ट के छ भनेपछि म तिमीलाई फोन गर्नै लागेको छु। म तिमीलाई फोन गर्नै लागेको छु। अब यस्तो केसमा I am about to, त्यसपछि के बी, अब यसमा चाहिँ भी वान के हो, भर्ब कुन हो चिन्नुपर्छ। भर्ब भनेको त कल हो, I am about to call, अनि तिमीलाई भनेको you, I am about to call you, म तिमीलाई फोन गर्नै लागेको छु भनेको। सो नेक्स्टमा के छ भनेपछि मैले मेरो गृह कार्य सकाउनै लागेको छु। अब मैले भनेको त आई हो सब्जेक्ट होइन, अनि आईसँग त एम लाग्छ मैले भनिसकेको छु, अनि अबाउट टु, अनि भी वान के हो यसमा, गृह कार्य सकाउने, सकाउनुलाई के भन्छ फिनिस, फिनिस, भी वान लाउनु पर्यो फिनिस, अनि गृह कार्य my homework, my homework. So यति हो, यसमा धेरै कठिन छैन, सिम्पल छ। तपाईँहरूले अलिकति स्ट्रक्चर जुन मैले भनिसकेको छु, टेन्स अनुसार बी भर्ब लाउने, त्यसपछि about to V1 plus object, लगाएपछि अरू कुनै गाह्रो छैन। सो गाइज, मैले पढाएको कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। मेरो च्यानल नयाँ हो, तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you for watching.